ब्लक एमा 5%, ब्लक बीमा 25%, ब्लक सीमा 20%, ब्लक डीमा 15%। तर ब्लक एमा कुन कुन एसेट पर्छ त? बिल्डिङहरू पर्छ, स्ट्रक्चरहरू सिमिलर टाइप अफ नेचरको ब्लक एमा पर्छ। ब्लक बीमा 25% के के पर्छ त? कम्प्युटर, फर्निचर, अफिस इक्विपमेन्टहरू ब्लक बीमा पर्छ। ब्लक सीमा 20%, तर कुन कुन एसेट पर्छ? अटोमोबाइल, मिनी बस, कारहरू आयो भने ब्लक सीमा पर्छ। ब्लक डीमा के पर्छ? प्लान्ट एन्ड मेसिनरी इक्विपमेन्टहरू पर्छ, उसमा लगाउने 15%। अनि ब्लक ईमा के के पर्छ त? इन्टेन्जिबल एसेट जस्तै कपिराइट, गुडविल, प्याटेन्ट राइट, त्यो ब्लक ईमा पर्छ। त्यस्तै गरी अब्जर्भ वैशाखदेखि असाढ इन्डमा कुनै एसेट किनेछ भने 1/3 अब्जर्भ हुन्छ। अब असारदेखि पौष महिनासम्म किन्यो भने 100% अब्जर्भ हुन्छ। लास्टको 3 महिनामा किनेछ भने 2/3 अब्जर्भ। पहिलो 3 महिनाको भित्रमा किनेछ भने एसेट 1/3 अब्जर्भ गर्ने, त्यसपछि नेक्स्ट 6 मन्थ 100% अब्जर्भ गर्ने, त्यसपछिको नेक्स्ट लास्ट 3 मन्थ, नेक्स्ट 3 मन्थ भनौँ अथवा लास्ट 3 मन्थ अथवा लास्ट 3 मन्थमा किनेछ भने 2/3 अब्जर्भ हुन्छ। यति बुझेपछि हामी क्वेसन गर्न सजिलो हुन्छ है। अब क्वेसन टिप हो है, आजको क्वेसन गरौँ एउटा, हामीले सिम्पल खालको एउटा क्वेसन गरौँ। क्वेसन टिप है सबैले। येल्लो कम्पनी इयर कसैसँग ओल्ड is gold छैन भने म क्वेसन लेखाइदिन्छु। ओल्ड is गोल्डको क्वेसन नम्बर 13 है, 2072 को question number 13। Yellow Company Limited provided the following details about its fixed asset under Pool D for the previous year. अब के दिएछ तपाईलाई? Beginning depreciation base of fixed asset, FA लेखाइदिए, यो फिक्स एसेट है, रुपिस कति दिएछ? 18 लाख। त्यसै गरी new addition were made, new additions were made on different new addition भनेको पर्चेस गरेछ। माघमा कति गरेछ भन्दाखेरि 6 लाख रुपियाँ, वैशाखमा कति गरेछ भन्दाखेरि 3 लाख। अनि एसेट डिस्पोज गरेछ तपाईँको। अब एसेट डिस्पोजको कुरा दिएछ, एसेट डिस्पोज्ड अफ, एसेट डिस्पोजमा एउटा तपाईँको डिस्पोज्ड भ्यालु दिएछ 1 लाख, अनि बुक भ्यालु दिएछ 80,000। अनि तपाईँलाई के निकाल्न भनिदियो भन्दाखेरि रिक्वायर्डमा के भनेछ भन्दाखेरि amount of depreciation charge for the current year. Depreciation कति चार्ज गर्यो त्यो निकाल भनेछ। अर्को बीमा के भनेछ भन्दाखेरि depreciation base of assets for the next year, for the next year. यहाँसम्म क्वेसन बुझ्छ सबैले?
यहाँसम्म टिपिसक्नु सबैले? टिप्नु ल। क्वेसनले के भनेछ भन्दाखेरि एउटा येल्लो कम्पनी लिमिटेड भन्ने छ, उसको फिक्स एसेट पुल डीमा दिएछ। फिक्स एसेट केमा दिएछ? पुल डी भनेको ब्लक डीमा दिएछ। के के दिएछ? ओपनिङ डब्लुडिबी दिएछ 18 लाखको, अनि केही कुराहरू किनेछ, माघमा 6 लाख किनेछ, वैशाखमा 3 लाख, अनि फेरि एसेटहरू डिस्पोज गरेछ, डिस्पोजल भ्यालु 1 लाख छ, बुक भ्यालु 80,000 छ। के भनेछ निकाल्नलाई? डिप्रिसिएसन क्यालकुलेट कति भयो त्यो निकाल भनेछ। अनि डिप्रिसिएसन बेस पनि निकाल्न भनेछ कति नेक्स्ट इयरमा। यति मात्र क्वेसन सोधेछ है। अब हामी सल्युसनतिर लाग्छौँ। मैले हिजो पढाएको थिएँ तपाईँलाई, क्यालकुलेट गर्न के गर्नु पर्यो? सुरुमा ओपनिङ डब्लुडिबी लेख्ने, त्यसपछि एसेट पर्चेस गरेको छ भने जोड्ने, एसेट डिस्पोजेबल लेस गर्ने, त्यति घटाएपछि डिप्रिसिएसन बेस आउँछ, त्यसमा रेटले मल्टिप्लाई गर्ने। सम्झिनु भएको छ त्यो? के गर्नु भनेको थिएँ मैले यहाँ ट्रिक यहाँ तपाईँलाई हल्का बुझाइदिन्छु। यहाँ के भनेको थिएँ मैले? ओपनिङ डब्लुडिबी लेख्ने, opening WDB plus addition, addition गरेपछि के आउँछ तपाईँहरूको? लेस डिस्पोज गर्ने। यति गरेपछि के गर्ने? ओपनिङ डब्लुडिबीको अमाउन्ट एडिसन केही जोड्ने, लेस डिस्पोज गर्यो भने के आउँछ तपाईँको यहाँ भन्नुहोस् त के आउँछ? डिप्रिसिएसन बेस आउँछ भनेको थिएँ, डिप्रिसिएसन बेस आउँछ। यही डिप्रिसिएसन बेसमा रेटले मल्टिप्लाई गरिदिने भने रेट दिन्छ समथिङ रेट। अब ब्लक बी हो भने कति रेट लगाउने? यसलाई ए मान, यसलाई बी मान। यो ए इन्टु बी मल्टिप्लाई गर्यो भने के आउँछ तपाईँको? डिप्रिसिएसन फर करेन्ट इयर आएन त? यो डिप्रिसिएसन बेस हुन्छ, यसमा रेटले मल्टिप्लाई गरिदियो भने डिप्रिसिएसन फर करेन्ट इयर आउँछ। यति त सिकाएको थिएँ मैले। ओपनिङ डब्लुडीमा एडिसन जोड्ने, लेस डिस्पोज गर्ने, डिप्रिसिएसन बेस आउँछ, त्यसमा रेटले मल्टिप्लाई गरिदिने, डिप्रिसिएसन फर करेन्ट इयर आउँछ। यति त हो मैले लेखाएको। भनेपछि अब यो क्वेसनमा के सोधेछ हेर्नुहोस् त, त्यही डिप्रिसिएसन कति करेन्ट इयरमा र नेक्स्ट इयरमा कति ट्रान्सफर भयो भनेर सोधेछ। अब हामी सल्युसन गरौँ। सल्युसन यता पार्टिकुलर्स, यता रुपिस। सुरुमा के लेख्नु भनेको थियो? ओपनिङ डब्लुडिबी कति दिएछ? 18 लाख, 18को 18 लाख। त्यसपछि एड के भनेर हेर्नु थिएँ? अब्जर्भ एडिसन कति किनेछ भनेको अब्जर्भ एडिसन कुन कुनमा किनेछ भन्नुहोस् त? एडिसनमा हेर्नुहोस् त कुन कुनमा दिएछ। एउटा माघमा, वैशाखमा हो। माघमा कति किनेछ? 6 लाख। माघमा किनेछ भने कति एडिसन गर्नुपर्छ भन्नुहोस् त? माघ फागुन लास्ट 3 मन्थमा किनेको हो भनेपछि 2/3, 6 लाखको 2/3 भनेपछि कति भयो? 3 2 6, यो 4 लाख भयो। यही 6 लाख किनेको थियो तर माघमा किनेको कारणले कति अब्जर्भ भयो? 2/3। वैशाखमा कति किनेछ? 3 लाख। वैशाखमा कति हुन्छ? वैशाखमा किनेछ भने 1/3, किन फर्स्ट 3 मन्थमा त कति हुन्छ? 1/3 लाग्छ। त्यो यो माघ भनेको लास्ट 3 मन्थमा, त्यसैले त्यहाँ 2/3 लाग्छ। भनेपछि यहाँ कति भयो? 1 लाख। अब के गर्नु भनेको थिएँ मैले? लेस डिस्पोजल अथवा डिस्पोजल ड्युरिङ the year अथवा डिस्पोज भ्यालु। तर यहाँ अब हामीले याद गर्नु पर्यो, त्यहाँ दुईटा दिएछ एसेट डिस्पोज, एउटा बुक भ्यालु दिएछ, एउटा डिस्पोज भ्यालु दिएछ। जहिले पनि हामी डिस्पोजल भ्यालु लिने है। कुन भ्यालु लिने?
डिस्पोजल भ्यालु कति छ? 1 लाख। यो घटाइसकेपछि तपाईँको के आउँछ भने चाहिँ मैले डिप्रिसिएसन बेस आउँछ त। डिप्रिसिएसन बेसिस 18 लाखमा 4 लाख जोड्ने 5, 23 लाख, 23 लाखमा 1 लाख घट्यो भनेपछि कति बच्यो यो? 22 लाख। अब हाम्रो डिप्रिसिएसन बेस निस्क्यो। डिप्रिसिएसन बेसिस निस्केपछि हामीलाई के निकाल्न भनेको छ? अब रेटले मल्टिप्लाई गरिदिनुहोस् यही रेटमा भनेपछि डिप्रिसिएसन एमाउन्ट निकाल्न भनेको छ। हामीलाई के निकाल्न भनेको छ? रेट कति छ भन्नुहोस् त। रेट लगाउनलाई कति लगाउने रेट? यो पुल कुन पुल हो भनेछ? पुल डी भनेछ। पुल डी भनेपछि कति पर्सेन्ट भयो? 15% रेट। अब यो डिप्रिसिएसन बेसिसमा रेटले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ? एलाएबल डिप्रिसिएसन आयो, depreciation of current year आयो। करेन्ट इयरको यो डिप्रिसिएसन एमाउन्ट आएन त। करेन्ट इयर भनौँ अथवा डिप्रिसिएसन एमाउन्ट भनौँ, करेन्ट इयरकै त आयो नि। हामीले करेन्ट इयरको 22 लाखको 15% गऱ्यो भने कति आउँछ भन्नुहोस् त? 15 दुना 30 भनेपछि 3,30,000। यही तपाईँको ए नम्बरको एन्सर हो। डिप्रिसिएसन अफ करेन्ट इयर भनेको थियो निकाल्न, होइन र? हेर्नुहोस् त, अब बीमा के भनेछ तपाईँलाई निकाल्न? Depreciation basis for next year. Next year भनेछ। डिप्रिसिएसन बेसिस नेक्स्ट इयर कति हुन्छ? करेन्ट इयरको त यति भयो। फर नेक्स्ट इयर बीमा के सोधिएछ? नेक्स्ट इयरको डिप्रिसिएसन पनि भनेछ, कति हुन्छ भनेर सोधेछ। यो गर्दाखेरि जहिले पनि के लिनु पर्यो भन्दाखेरि depreciation basis for next year भनेपछि क्लोजिङ डब्लुडिबी के गर्नुपर्छ? जहिले पनि closing WDB plus unobserved addition गर्नुपर्छ। के गर्नुपर्छ? हिजो लेखाएको थिएँ त तपाईँहरूलाई। अब क्लोजिङ डब्लुडिबी भने के हो भन्दाखेरि यही 22 लाख थियो, 22 लाखमा 3,30,000 घटाइदियो भने क्लोजिङमा बचेको लास्टमा इन्डमा आउँछ कि आउँदैन भन्नुहोस् त? 22 लाखमा यो 3,30,000 घटाइदिने के क्लोजिङ डब्लुडिबी आउँछ। भन्नाले 22 लाख डिप्रिसिएसन थियो, करेन्ट इयरमा 3,30,000 थियो, यो 22 लाखबाट 3 लाख घटायो भने क्लोजिङ रिटर्न डाउन भ्यालु आउँछ कि नै? क्लोजिङ डब्लुडिबी बुझ्नुभयो? प्लस अनअब्जर्भ एडिसन। अब अनअब्जर्भ कति छ हेर्नुहोस् त, एउटा 6 लाखमा 2/3 अब्जर्भ थियो भने यहाँ कति बच्यो? 1/3 अनअब्जर्भ भयो। एउटा 6 लाखको 1/3 एउटा अनअब्जर्भ छ, एउटा कति छ हेर्नुहोस् त। एउटा अब्जर्भ भनेको 3 लाखको 1/3 अब्जर्भ छ भने यहाँ 1/3 अब्जर्भ छ भने अनअब्जर्भ कति भयो भन्नुहोस् त डोल्माजी? 2/3 भनेपछि 3 लाखको कति भयो? 2/3। यहाँसम्म नबुझेको सोध्नुहोस् त, सोधिहाल्नुहोस् त। रेट हाम्रो क्वेसनमा कति भनेछ? पुल डी भनेछ नि त। पुल डी भन्यो भने कति पर्सेन्ट रेट लगाउन भनेछु मैले? सो 15% लगाएको, बुझ्नुभयो? क्वेसनमै first Yellow Company Limited provide the following detail about it fix asset under pool D for the previous year भनेछ, भेट्नुभयो? त्यसैले पुल डी भनेको कारणले 15% लगाएको हो। यहाँसम्म सबैले बुझ्नुभयो? ए नम्बरसम्म त सबैलाई क्लियर छ। तर नेक्स्ट इयरमा डिप्रिसिएसन क्यालकुलेट, नेक्स्ट अर्को वर्षमा कति डिप्रिसिएसन हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो भने जहिले पनि closing WDB plus unobserved addition लगाउने। अनि क्लोजिङ डब्लुडिबी भने के भन्दाखेरि यही डिप्रिसिएसन बेसबाट डिप्रिसिएसन घटायो भने क्लोजिङ डब्लुडिबी आउँछ। त्यही 22 लाखबाट 3,30,000 घटाएको क्लोजिङ डब्लुडिबी क्लियर भयो। अब अनअब्जर्भ भनेको अनअब्जर्भ भनेको के हो भन्दाखेरि सिम्पली के बुझ्नु पर्यो, हामीले क्वेसनमा हेरौँ। हामीले यहाँ क्यालकुलेट गर्दाखेरि अब्जर्भ एडिसन भनेर गरे हुन्छ नि, माघ र वैशाखमा दुईटा गरेछौँ हो। माघमा अब्जर्भ गर्यो भने कति अब्जर्भ हुन्छ? 2/3। यो त याद गर्नुभएको थियो। 2/3 अब्जर्भ हुन्छ भने अनअब्जर्भ कति हुन्छ भन्नुहोस् त? 3 भागमा 2 भाग अब्जर्भ भयो भने अनअब्जर्भ कति भयो? 1 भाग। त्यही 6 लाखको 1/3 यहाँ गरेको, बुझ्नुभयो? त्यस्तै गरी वैशाखमा कति थियो हेर्नुहोस् त, वैशाखमा 3 लाखको अब्जर्भ कति गरेको थियौँ? वैशाखमा 1/3 अब्जर्भ हुन्छ भनेपछि अनअब्जर्भ कति भयो? 2/3। त्यही एमाउन्टको 3 लाखको 2/3 फेरि यहाँ गरेको क्या, त्यही 3 लाखको 2/3। अनअब्जर्भ दुईटा थियो, त्यसैले अब्जर्भ दुईटा थियो, त्यसैले अनअब्जर्भ पनि दुईटा आयो। अब यही एमाउन्टहरू क्यालकुलेट गरेर जोडिदिने, सबै जोड्दाखेरि कति आयो तपाईँको भन्दाखेरि 22,70,000 आउँछ है। यही तपाईँको depreciation basis for next year भयो। यो सबै जोडिदिने, closing WD plus unobserved addition जोडिदिने, बुझ्नुभयो? यति आउने हो है तपाईँलाई क्वेसन। अब हामी एउटा अझ क्वेसन गर्छौँ। यो क्वेसनमा कसैलाई कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है। तपाईँलाई एउटा क्वेसन दिन्छु, अब गर्नुहोस् है। 2070को हेर्नुहोस् त, सबैसँग ओल्ड is gold छ। क्वेसन नम्बर 15 हेर्नुहोस् त, सबैसँग छ यो क्वेसन? ल म क्वेसन लेखाइदिन्छु है, त्यसो भए कसैसँग छ कसैसँग छैन यो क्वेसन लेखाइदिन्छु। यो क्वेसन तपाईँहरू आफै गर्नुहोस् है class work. A company limited provided the following details about its fixed asset under group C. के भनेछ? ग्रुप सी दियो है यसमा, under group C for the previous year. एमा के दिएछ? हजुर हजुर हजुर, त्यो झुक्क्याउनलाई दिए हो। जहिले पनि हामी कुन लिने? डिस्पोजल भ्यालु हो भने डिस्पोजल भ्यालु लिएर गर्ने है। त्यो झुक्क्याउनलाई दिएको हुन्छ, त्यसैले मैले त्यस्तो खालको क्वेसन तपाईँलाई गराइदिएको है। Opening date rupees 15 lakh. बीमा लेख्नुहोस् new addition of asset, new addition of asset in Magh, मार्गमा छ 9 लाख, जेठमा छ 9 लाख, जेठमा पनि कति छ? 9 लाख। यस्तो बनाइदिएँ मैले। ल सीमा के दिएछ? एसेट डिस्पोज्ड अफ, यसको दिएछ बुक भ्यालु 3 लाख। हेर्नुहोस् त अघि जस्तै क्वेसन छ कि छैन भन्नुहोस् त। 4 लाख। यहाँ बुक भ्यालु र क्यास भ्यालु दिएछ। ल हो, किन भन्दाखेरि त्यहाँ डिस्पोज भ्यालुलाई नै क्यास भ्यालु भनेर, किन डिस्पोज गर्दाखेरि नै त हामीले क्यास आउँछ नि त, त्यसैले क्यास भ्यालु भनिदियो है, अरू केही होइन। के सोध्यो भन्दाखेरि amount of depreciation for the current year र बीमा depreciation base for the next year of asset at the year end भन्यो, एट the year end भनेर निकाल्नुहोस् त। यो क्वेसन तपाईँहरूलाई 5 मिनट्स दिएँ है, गर्नुहोस् है यो क्वेसन सबैले गर्नुहोस् त, 5 मिनट्स दिएँ सबैलाई। जुम इन गरिदिन्छु अलिकति सबै क्वेसन आउने गरी। हजुर भन्नुहोस् त। सेभेनको अघि गरेको क्वेसनमा अनि अघि किन नभन्नु भएको त क्वेसन लेखा? यो क्वेसन सबैको भएको हो, हेर्नुहोस् त जयजी, ठिक छ यहाँसम्म? स्क्रिनसट गरेर राख्नुहोस्, अहिले पछि लेख्नु होला है। यो क्वेसन गर्नुहोस् है, अहिले यो स्क्रिनसट गर्नुहोस् त। हो, स्क्रिनसट लिएर राख्नु न, ल स्क्रिनसट लिनुहोस् त। भयो? ल अब यो क्वेसन सार्नुभयो तपाईँले जयजी? ल यहाँ छ है, यो क्वेसन गर्नुहोस् त, 10 मिनट्स दिएँ है तपाईँलाई, गर्नुहोस् त। तपाईँले गर्नुहोस् है, नहेरिकन गर्नुहोस् है, पहिलाको क्वेसन नहेरिकन गर्नु। सिम्पली के छ, ओपनिङ डब्लुडिबीमा एडिसन गर्नु पर्यो, डिस्पोज गर्नु पर्यो। ओपनिङ डब्लुडिबीमा एडिसन जोड्नु पर्यो, लेस डिस्पोज गर्नु पर्यो, के आउँछ? डिप्रिसिएसन एमाउन्ट आउँछ। त्यसमा रेटले मल्टिप्लाई गर्यो भने करेन्ट इयरको डिप्रिसिएसन निस्किन्छ। त्यति हो, त्यति चाहिँ सम्झिनै पर्छ है। यसमा एउटा सानो ट्रिक छ, हेर्नु कसले मिलाउँछ भन्ने कुरा हो है। अब 10 मिनट्स छ, 10 मिनट्स तपाईँलाई टाइम दिएँ, 10 मिनट्स पनि नलाग्नु पर्ने हो खास गरी, तैपनि मैले तपाईँलाई 10 मिनट्स दिएँ है। चाँडो चाँडो गर्नुहोस् तपाईँले। त्यो भयो होला मेरो इन्कको, त्यो भयो होला पर्खिनु है, म यसपालि गाला गरिदिन्छु। अहिले ठिक छ, मैले जुम आउट गरिदिन्छु, ठिक छ। यो क्वेसनको एन्सर हो है। ओपनिङ डब्लुडिबी 15 लाख, एडिसन मार्ग भनेको मङ्सिर हो, मङ्सिरमा 9 लाखको 100% अब्जर्भ हुन्छ, जेठमा 1/3, सो 3 निस्किन्छ। त्यसमा यो ब्लक कति हो? ब्लक सी, त्यसैले 20%ले मल्टिप्लाई गर्यो, करेन्ट इयर आयो। करेन्ट इयर आएपछि हाम्रो डिप्रिसिएसन फर नेक्स्ट इयर आयो। यो क्वेसनमा कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् है। डोल्माजी क्लियर छ? जयजी क्लियर छ तपाईँलाई? त्यसो भए अब जहिले पनि डिप्रिसिएसन फर नेक्स्ट इयरमा जाँदाखेरि अनअब्जर्भ एड हुन्छ। भनेपछि मार्गमा हेर्नुहोस् त, 3/3 त फुल अब्जर्भ भइसकेको छ, थ्रीको तिनै कुनै अनअब्जर्भ हुन बाँकी छ त? छैन, 100% अब्जर्भ छ। तर जेठमा त 1/3 मात्र अब्जर्भ भएको छ, भनेपछि अनअब्जर्भ कति भयो? 2/3। त्यही 2/3 मात्र अनअब्जर्भ यहाँ लेखेको, बुझ्नुभयो?
अब त्यसो भए सबै बुझ्नु भएको छ भने इयर 2069को क्वेसन नम्बर 15। हजुर, भन्नुहोस् त। ए, तपाईँ त अघिदेखि हुनुहुन्थेन, होइन र? ए, तिमीलाई त कसले रिमुभ गर्छ? म त यहाँ पढाइरहेको छु, कसले रिमुभ गर्छ? त्यस्तो काट्टै होला नेट। केही क्वेरी छ यसमा? यो क्वेसनमा क्वेरी छ? भन्नुहोस् त डोल्माजी। ए होइन, यो 3 by 3 100% observe भयो, त्यसैले यो नगर्ने। मार्गको मङ्सिरको 1/3 मात्र अब्जर्भ भएको छ, बाँकी कति छ? 2/3। सो जेठको मात्र 2/3 मात्र अनअब्जर्भ एड गरे है। अब 2069को क्वेसन नम्बर 15, यो होमवर्क है तपाईँहरूलाई। होमवर्क टिप्नुहोस् त, जोसँग छैन ग्रुपमा हालिदिनुहोस् है। ओल्ड is गोल्डको 2069को क्वेसन नम्बर 15, यो एउटा होमवर्क। एउटा कुन गर्नुहोस् भन्दाखेरि 2068को, होइन, एउटै टाइपको क्वेसन त किन दिउँ र, अर्को क्वेसन दिन्छु एउटा। एउटा कुन दिउँ भन्दाखेरि तपाईँलाई फेरि एउटै एउटै खालको क्वेसन आउँछ। ल, यो गरौँ न एउटा 2066को क्वेसन नम्बर 13। यो दुइटा होमवर्क है तपाईँहरूलाई, सबैले होमवर्क गरेर आउनु होला, म चेक गर्छु है सबैको। अनि बल्ल अर्को हामीले यसैमाको एउटा भेराइटी अफ क्वेसन एउटा गर्छौँ। त्यो हामीले पढेको थियौँ नि त, रिपेयर एन्ड मेन्टेनेन्सवाला पढेको थियौँ, त्यस्तो खालको क्वेसन भोलि गर्छौँ। यो चाहिँ होमवर्क गरेर आउनुहोस् है। सबैसँग यो क्वेसन होला, ओल्ड is गोल्डको हो, टिपेर राख्नुहोस्, यो होमवर्क गरेर आउनु होला तपाईँले भोलि। आजलाई मैले सेसन यही इन्ड गरेँ है त। Take care, good night.